म गुडेर पनि होइन, उडेर पनि होइन, मलाई त हिँडेर पो जानु पर्यो।
अरे बाप, अरे वाह।
कसरी पर्यो त्यो पनि मैले अलिकति बताइदिन्छु। गुडेर म भैरवासम्म सुनौली तक गएँ आफ्नै गाडीमा गुडेर। त्यहाँबाट भयो कि अब गाडी त लानु पाइएन इन्डियामा। अनि पुलिस थानामा मैले थन्काइदिएँ, ल है म एक हप्तामा आउँछु भनेको एक वर्षसम्म हराएँ।
तैपनि यति पावन पवित्र संसारले चिने मानेको यो क्षेत्रमा पनि बेला बेलामा नन्दी भृङ्गीहरू सिमे भूमेहरू उफ्रीताफ्री गरेको सुनेको छु। अब यहाँ उठ्छो कि फड्काव छाला, जता जाला उतै खाला, भोग न भकारी पिर्न सुर्ता, काम क्रोध लोभ मोह मद माश्चर्यबाट मुक्त भएका वास्तविक सन्त योगी ध्यानी ज्ञानी हाम्रो दिलमा राज गर्न सफल नेपालको महानायिका जेनीजीलाई खादा ओढाइयो। आकल जुकल औँसी पूर्णिमामा फिल्म हेर्ने मान्छे हो र उहाँको सिनेमा मैले हलै गएर हेरेको छैन, युट्युबमा हेरेको छु। अभिनय उत्कृष्ट छ, त्यो प्रवक्ता बनाऊ सुकरात भन्नुहुन्छ, जसले हेमलक विष पिउनु भएको थियो सत्यको निम्ति, न्यायको निम्ति, इन्साफको निम्ति। अलोकप्रिय सत्यको प्रवक्ता बन बाबु, लोकप्रिय झुटको पछाडि हाप र झाप गरेर कन्दनी कसरी नहिँड भन्नुभएको थियो। हाम्रो दिलमा राज गर्न सफल नेपालको महानायिका जेनीजीलाई खादा ओढाइयो, सम्मान गरियो। धन्यवाद। पशुपति क्षेत्रको समग्र सेरोफेरो सबै मेरो होइन, सेरोफेरो सबै हाम्रो विकास होस्।
तपाईँले दिएको महानायिका पद उहाँलाई सुटेबल छ।
अब मैले एक हिसाबले भन्दा यो फिल्मी क्षेत्रको म पटक्कै दिलचस्पी राख्ने डुब्ने मान्छे होइन। आकल जुकल औँसी पूर्णिमामा फिल्म हेर्ने मान्छे हो र उहाँको सिनेमा मैले हलै गएर हेरेको छैन, युट्युबमा हेरेको छु। अभिनय उत्कृष्ट छ र मैले अस्ति उहाँको विषयमा भनेको थिएँ, त्यसो त धेरै विवादमा ल्याउने कोसिस गरेँ। पुन्य गौतमले जेनीजी डिप्रेसनमा पर्नुभयो भनेर भन्नुभयो भनेर पनि थम्बनेल टाइटल आयो। मैले के भनेको हुँ भने यदि उहाँ साँच्चै डिप्रेसनमा हुनुहुन्छ भने उपचार गरौँ, होइन भने हाउभाउ कटाक्ष हेर्दा, भावभङ्गीमा हेर्दा, नौवै रस प्रयोग गरेर उहाँले जसरी अभिनय गर्नुभएको छ भने त्यो अभिनय आउटस्ट्यान्डिङ, लाजवाफ, अत्यन्तै उत्कृष्ट, त्यस्तो अभिनय कसैले पनि गर्न सक्दैन भनेर मैले मुक्त कण्ठले तारिफ गरेको हुँ र त्यो अडानमा म अहिले पनि छु। र तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु कि उहाँमा जुन खालको एउटा लगाव छ, जसरी उहाँ गहिरिएर समर्पित भएर लाग्नुभएको छ, अहिले उहाँ त मल्टी ट्यालेन्ट जस्तो लाग्यो, अहिले फेरि आध्यात्मिक क्षेत्रमा पनि आफूलाई डुबाउनु भएको छ। अब कुनै समय भौतिकवादमा चुर्लुम्म डुबेको, आकण्ठ डुबेको जेनी कुँवरजी आज यो भाइ पुन्य गौतमले यो कुरा भन्दैछ कि अहिलेको समयमा स्पिरिचुअलिजममा दिलचस्पी दिनुभएको छ। बाँकी कुरा उहाँकै मुखारवृन्दबाट अमृतमय वाणी, यो पवित्र पाशुपत क्षेत्र जहाँको म एउटा डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, म तपाईँलाई भन्न चाहन्छु यो पवित्र पावन क्षेत्र विश्वरूपबाट उहाँको वाणी मुखरित हुनेछ, उहाँकै कुरा सुनौँ।
उहाँले भन्नुभएको दिएको उपाधि हजुर कतिको ग्रहण गर्न सक्नुहुन्छ?
अब ग्रहण गर्ने भने एउटा भाइले दिदीलाई दिएको आशीर्वाद हो होइन। हामीले आफ्ना दाजुभाइहरूले दिएको आशीर्वादलाई हामीले नकार्न हामीले सक्दैनौँ। त्यो जब उहाँहरूले आशीर्वाद दिनुहुन्छ सायद उहाँहरूको मनमा एकदमै छोएर दिने होला। र मैले पनि मेरा भाइहरूलाई मैले एकदमै भित्रै मेरो आत्मादेखि नै नमन गर्नु पर्छ होइन। र अहिले जति पनि बाहिर उहाँको र मेरा बिचमा अरू विवादहरू जो खडा भइएका थिए, आज सत्य यही हो क्या। त्यो बाहिर जसले जे बोलेर तँलाई उसले यो भन्यो, उसले तँलाई त्यो भन्यो, कुनै हामी त यहाँ विभाजित गर्न आएको होइन नि, कुनै हामी कुर्ची तानातान गर्न आएको होइन नि त। उहाँ एउटा हामीले भाव लिएर आएका हौँ एउटा, तर हामी अलग अलग परिवारमा जन्म्यौँ त के भयो, तर अब समयले त ल्यायो नि त यो ठाउँमा होइन। तर हामीले अर्काका भावहरू सुनेर, अर्काका कुरा सुनेर हामी त त्यहाँ झगडा गरेनौँ नि। आज हामीले उहाँ मैले बोलाएँ, उहाँ आउनुभयो, आएर मलाई सम्मान गर्नुभयो, यस्तो मलाई यस्तो आदर मान सम्मान मैले उहाँकै हातबाट मलाई पाउन लेखेको रहेछ। अब म पाएर म चाहिँ त्यसमा घमण्ड हुन मिल्दैन फेरि होइन। यो उहाँको जो सम्मान छ नि, यो मैले अब जुनी जुनीभर मैले त्यो सम्मानलाई फेरि मैले माया त्यसरी गरेर मैले यो सम्मानलाई राख्न सक्नुपर्छ। त्यो फेरि यदि त्यो भएन भने म फेरि त्यो दिदीको अस्तित्वमा म रहन सक्दिनँ। त्यसले गर्दाखेरि आज एउटा दाजु बहिनीको या भाइ दिदीको एउटा हाम्रो एउटा नयाँ मिलन भएको छ। यो मिलनले मलाई लाग्छ पक्कै अब अगाडि जो अब उहाँ एक्लो बाटोमा, म एक्लो बाटोमा, त्यो आउने बाटोमा अब हामी सँगै खुड्किला चाल्दाखेरि हामीले पक्कै पनि हाम्रो उद्देश्य हामीले सफल हात पार्छौँ भन्ने कुरा मलाई एकदमै लागेको छ। र मैले उहाँलाई एकदमै अघि पनि भने, मैले मनैदेखिबाट एकदमै मैले रेस्पेक्ट गर्छु गरेँ। र यस्ता कुरा जो मान्छे आध्यात्मिक तप गरेको हुन्छ, भाषा संस्कृति मौलिकता उसलाई सबैलाई थाहा हुन्छ नि, एउटा नेपालीको सत्य नेपालीको ठेट छोराले मात्रै बुझ्न सक्छ, नत्र जो काहीले यस्ता कुराहरू बुझ्न सक्दैन।
तपाईँले देखिराख्नु भएको होला युट्युबमा प्रायः जसो भाइरल कन्टेन्टहरू भएको ठाउँमा मात्रै पुन्य गौतम जान्छ भनेको हुन्छ। त्यस्तोमा तपाईँ एउटा भाइरल बनिसकेपछि उहाँ आउनुभयो, योभन्दा पहिला दिदी या बहिनी भनेर खोज्दै आउनु भएन। तपाईँलाई के लाग्छ, तपाईँको चर्चामा आएपछि उहाँ पछि आएको जस्तो लाग्छ कि लाग्दैन?
यो लाग्दैन। किन लाग्दैन भनेदेखि यो हरेक कुराको समय आउनुपर्छ। अब त्यो त म पनि त थिएँ होला नि त, म पनि त फिल्म क्षेत्रमा थिएँ, उहाँले मेरो फिल्म हेर्नु भएन। आज उहाँको त्यत्रो युट्युबमा चर्चा भए राम्रा नराम्रा कुरा त्यो मैले हेरिनँ। किन हेरिनँ भनेदेखि हामी एउटा कुरा कस्तो हुन्छ, सत्य जो मान्छे छ नि त्यसलाई कसैको पछि त्यो लाग्नु पर्ने जरुरतै लाग्दैन क्या। मैले चाहिँ त्यसरी बुझ्छु होइन। र त्यसले गर्दाखेरि आज त हाम्रो अगाडि फेस टु फेस कुरा आउँदाखेरि त अब त
अलोकप्रिय सत्यको प्रवक्ता बनौ, सुकरात भन्नुहुन्छ, जसले हेमलक विष पिउनु भएको थियो सत्यको निम्ति, न्यायको निम्ति, इन्साफको निम्ति। अलोकप्रिय सत्यको प्रवक्ता बन बाबु, लोकप्रिय झुटको पछाडि हाप र झाप गरेर कन्दनी कसरी नहिँड भन्नुभएको थियो। तपाईँहरूलाई आश्चर्य लाग्ला, उहाँ मेरो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, उहाँ जङ्गबहादुर कुँवर राणाको खलक। उहाँले भन्नुभएको छ डिएनए टेस्टको सर्टिफिकेट लिएर त हिँड्नु पर्दैन, हेरिडिटीको रूपमा उहाँको ब्लड त्यस्तो छ भनेर उहाँले दाबी गर्नुभएको छ। अस्ति यहीँ पनि अब यहाँ एकदम दुर्वासा जस्तो बनेर यताउता यहाँ उहाँको एउटा हेर्नुहोस् नारीमा भएको दुर्गा स्वरूप पनि उहाँले यहाँ प्रकट गर्नुभयो। हाउभाउ कटाक्ष हेर्दा मान्छेहरू मोबाइल तातेर झन्डै फुट्न खोज्यो, कति भिडियो हेरे होला उहाँको होइन। तर म पूर्वजन्म पुनर्जन्ममा विश्वास गर्दिनँ। यदि कसैले आध्यात्मवादीले गर्छ भने अघिल्लो जुनीमा उहाँ मेरो साक्षी दिदी हुनुहुन्थ्यो कि यस्तो अनुभूति हुन्छ। वर्षौँपछि भेट भएको जस्तो लागिरहेको छ। र एउटा कुरा म तपाईँलाई ठोकुवा गरेर भन्छु, यो हिउँदे तुसारोले नखाने बिरुवा हुन्छ क्या, जसलाई हिउँदे तुसारोले खाँदैन त्यसले फल पनि बडो उत्कृष्ट दिन्छ। उहाँ हेर्नुहोस् त, एकदम यो गाली गलौजको वर्षा हुँदा पनि म पनि त्यस्तै हुँ, जे गर्दा पनि खुट्टा तान्नेहरू तान्दै गर, कुन्ती मोक्तानको गीत उहाँले सुन्दै गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ। के गर्नुहुन्छ? अहिले हल खडेरी लाग्यो, फिल्म चलेको छैन, कलाकारहरू के स्क्यान्डल गरौँ भनेर बसिरहेका छन्। त्यतिखेर उहाँले पात्र हेरेर साइज जुराएर यहाँ आएर छमछमी मारुनी ब्रेक डान्स नाचेको त होइन, आध्यात्ममा लीन भएर मिरा भजन पनि गाउनुभयो क्यारे होइन।
गाउँछ।
त्यसरी उहाँले गर्नुभयो। कुनै समय एकदम ब्रेक डान्स डिस्को डान्स के के भन्छ त्यहाँ जाने। अब एक हिसाबले भन्दाखेरि हर्फन मौला मस्त मौलाना भुवन केसीज्यूसँग पनि धेरै उहाँ हिँड्नुभयो। भुवन केसीज्यूको चरित्रको विषयमा पनि उहाँले सकारात्मक बोल्नुभयो।
अब भुवन दाई मैले चिन्दाखेरि हुन त आज मैले भुवन दाईको मात्रै कुरा गर्नु मिल्दैन, जो एउटा चेली आएकी छिन् होइन, उहाँलाई पनि मैले रेस्पेक्ट गर्नुपर्छ। कलाकारको हिसाबले तँ यस्तो ऊ यस्तो भन्नु मिल्दैन। तर अलिकति मैले चाहिँ हेर्दाखेरि के अरे बहिनी पनि नरिसाउनु होइन, किनभनेदेखि हामी पनि यो क्षेत्रमा धेरै 18-19 वर्ष भयो। म नाटकबाट आएको केटी हो, म पनि एउटा राम्रो फ्यामिलीको केटी हो, तर म नाटक किन खेलेँ त?
नाटक गर्न जान्नुहुन्छ उहाँले।
मैले नाटक किन खेलेँ त्यो भन्दा मैले कुनै कुरामा केही कुरा मैले जान्नु छ, त्यो बारेमा मलाई सिक्नु छ भने म तलबाट आउनु पर्यो। म एकैचोटि हिरोनी भएको भए त त्यही छमछम जेनी कुँवर आए, तर कलाकार कसरी सिक्ने त, डाइलग कसरी, त्यसमा गुरु कति हुँदो रहेछ, त्यहाँ कति हामीले टेन्सन खप्नु पर्दो रहेछ, दुःख खेप्नु पर्ने रहेछ भन्ने कुरा तलबाट जो मान्छे आउँछ त्यसले धेरै कुरा जानेर बुझेर पोख्त भएर आइसकेपछि बल्ल हिरोनी हुन लायक भइन्छ होइन। तर प्रायःहरू मान्छे अहिलेको हिरोइनहरू सकेसम्म एकैचोटि हिरोनी मात्रै हुने टाइपको छ होइन।
4 दिनका चाँदनी उल्कापात जस्तो झिलिक्क देखिने, फेरि मिलिक्क हराउने, फेरि अन्धेरा।
अनि मैले के भन्छु, कलाकार क्षेत्रमा मैले के भन्छु, जे कुरा पनि हामी जिरोबाट स्टार्ट गर्नुपर्छ, अनि मात्रै त्यसको बारेमा हामीलाई थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि
जिरोबाट स्टार्टै नगर्ने, हिरो हुन खोजिहाल्ने।
आज भुवन दाई र उनको विषयमा धेरै आकाशमानको फरक छ। एउटा हिरोनी आइन दाईले ल्याउनु भयो छोरीको उमेरको होइन, चाहे भुवन दाईले अब धेरै स्क्यान्डल होलान् उहाँको, त्यो आफ्नो ठाउँमा छ, तर कलाकारलाई हेर्ने नजर उहाँको अर्कै छ क्या।
छोरीकै उमेरको हो नि। साँच्चै तपाईँसँग त्यत्रो नाइट उहाँले सेयर गर्दा पनि, विभिन्न डिस्कोहरूमा जाँदा पनि मेरो शरीरमै टच गर्नु भएन भुवन दाईले भन्नु हो नि।
किनभने हो हजुर, अनि हाम्रो यस्तो हुन्थ्यो, हामी पनि त्यसरी डिस्कोमा भेट हुन्थ्यो। डिस्कोमा भेट भइसकेपछि उहाँलाई आफ्नै के एउटा पन आउँथ्यो क्या, जस्तो कलाकार कलाकार भेटिसकेपछि पत्रकार भएपछि आफ्नो पन हुन्छ नि होइन। अनि उहाँ यताउति जोसँग गए पनि छोडछाड गरेर हामीसँग आउने क्या, आइसकेपछि अनि मजाले हामीसँग नाच्ने उ गर्ने, हामी खान्थेँ, म पनि ड्रिङ्क खान्थेँ, उहाँ पनि खानुहुन्थ्यो। अरू कला अहिले खाँदैन, अहिले मेरो धेरै वर्ष भइसक्यो होइन।
अहिले खानुहुन्छ कि हुन्न? ए ए हजुर हजुर,
त्यो पिरियड एउटा थियो नि, मैले खाएको बेलामा मलाई चाहिँ लुकाउनु छैन क्या, कसैको खा होइन, खाए त खाएँ त, कसको खाइदियो?
कसको खाइदियो, कसको टपरीको कसले सिधा हाल्यो, कसको कर्कलो बारी फाड्नु हो उहाँले?
नचोरेर खाएको, न कसैको बुढालाई फकाएर खाएको, न कसैकोबाट चोरेर खाएको।
ल्याएको
आफ्नो बाउआमाको सम्पत्ति खानु मन लागे खान्छु, खानु मन लागे खाँदैन। त्यो बेलामा खान्थेँ, खुवाउँथेँ
यहाँ डाका डाल्ने डाकाहरू खुलेआम हिँड्छन्, चोर्न
होइन।
कलाकारिताको म कुरा गर्छु, तपाईँको कलाकारिताको जुन
चौतारी साधुवा सुरी।
तर भुवन दाइलाई एकैचोटि त्यसरी हिँड्दाखेरि पनि हामी राति राति नाइट नाइट भरि हिँड्दाखेरि पनि कहिले पनि हाम्रो शरीरमा टच भएन।
किसिम
हामीलाई त्यत्तिकै आफ्नै छोराछोरी बहिनीको उसले उहाँले हामीलाई उहाँले माया गर्नुभयो।
ल हेर्नुहोस्, पोइन्ट टु बी नोटेड।
र अहिले पनि हामी फिल्म नखेले तापनि हामी एउटा परिवारको सदस्य जस्तो छौँ होइन।
सुन्नुहोस् है,
र खेल्नेहरूसँग पनि कतिजनासँग खेलेर पनि बरु त्यो देखाउनु भएको थिएन होला हाउभाउ, बुझ्नु भएन।
हेक्का रहोस्।
त्यसले गर्दाखेरि हामीले नचाहिने कुरालाई चाहिँ हामीले म चाहिँ त्यसो झुट बोल्न चाहिँ सक्दिनँ है, तर सत्यलाई म सत्य तथ्य बोल्ने मान्छे हो। मलाई कसैसँग लिनु पनि छैन, त्यो नानी रिसाए पनि मलाई मतलब छैन, दाइ रिसाए पनि मलाई मतलब छैन। भोलि आएन उहाँले पनि मैले गरेका गल्ती चाहिँ नि यसो गरिस् भनेर भन्न पाइन्छ, उहाँहरूले नै हो हाम्रो औँलाइदिने।
यो साँच्चै दिज्यू, यो लियोनार्डो डी क्याप्रोको टाइटेनिक तपाईँले पक्कै हेर्नुभएको छ।
हजुर
नेपालमा पनि अब धेरै ठुलो सेलिब्रेटीहरू त गुपचुप आउँदा रहेछन् आफ्नै जेट आफ्नै विमानमा।
हजुर
उहाँ नेपालमा आएर सोल्टीको सुइटमा बसेर सुटुक्क त्यो यता चितवन राष्ट्रिय निकुञ्ज गएर बाघ सागको संरक्षणमा लाग्नु भएको रहेछ। यहाँबाट फर्किनु भएछ, हामीलाई थाहै छैन। अब जस्टिन बिबर पनि आएका छन् कि सेलेना गामेज पनि आएका छन् कि बुफेलो सोल्जर भन्ने बब मार्ली इन्डियासम्म आएको पछि थाहा भयो होइन।
हजुर
यसै गरी अब यो उहाँले एउटा कुरा के भन्नुहुन्थ्यो भने नि, जस्तो हामी कलाकारहरूको जिन्दगी चाहिँ कस्तो मिस्टेरियस हुन्छ भने कलाकारितामा अभिनय गर्दा चाहिँ साँच्चीकै जस्तो लाग्ने, जस्तो वास्तविक जीवनमा विवाह हो त्यो चाहिँ कलाकारिता गरे जस्तो लाग्ने भनेर भन्नुभएको थियो।
हजुर। हामी कलाकारको पीडा कसैले देखेका छैनन् होइन। हामीले जस्तो बाहिर आउँदाखेरि नाच्ने गाउने छमछम, ओहो यिनीहरू कति सुखी होलान्, यिनीहरूको जस्तो यस्तो हुनु पाए त भन्ने मान्छेहरूमा एउटा सपना हुन्छ। तर त्यो सपना कलाकारलाई जस्तै पीडा खप्न यहाँ कसैले परेको छैन। एउटा भोलि बिहान मर्दाखेरि दाउरा हुँदैन, इलाज गर्दाखेरि दुई पैसा हुँदैन, त्यो कुकुरको बरु कुकुरलाई पनि फाल्छन् होला, अब त हामीलाई पनि फाल्न छोडिसके।
यस्तो कहिल्यै नहोस्।
यस्तो यस्तो भएको छ कलाकारिताको ऊ होइन। किनभने नेपालमा इन्डियामा त होला आफ्नो ठाउँमा उहाँहरूको आफ्नै स्ट्याटस छ, तर हामीकोमा एक त मार्केट सानो छ, तर कलाकार बढ्दो छन् होइन। गर्न चाहिँ खोज्या हो है, हामीले गर्न चाहिँ खोज्या हो। मार्केट सानो हुँदाखेरि पनि हामीले यत्रो बजेट, करोडौँको बजेट लगाएर गर्छौँ। एउटा सिङ्गो हामी नेपालीले एउटा आफ्नो जीवन जिउने पैसा त्यहाँ सकाएका हुन्छौँ, तर त्यसै मुभीलाई पनि हाम्रो दर्शकहरूले हेरिदिनु पनि हुन्न। अहिले विदेशी कलाकार आयो भनेदेखि उहाँलाई प्लेन लिएर जाने, सोल्टीमा राख्ने, दुनियाँ नापझाम गरिन्छ, मन्त्रीदेखि लिएर ऊ लगाएर सेक्युरिटी गार्ड दिएर हामीलाई चाहिँ आएर ए मन्दिर खोल्दैन भन्दाखेरि यहाँ कुटपाट गरेर भजन गाउँदा कुटपाट गरेर निस्किन्छ। कस्तो कलाकार?
साँच्चै दिज्यू, म त्यसलाई तेस्रो विश्वयुद्धको संज्ञा दिन चाहन्छु। अस्ति यो तेस्रो विश्वयुद्ध जत्तिकै महाभारत जत्तिकै खड्जङ्गी यता कता पर्यो, कुन ठाउँ हो त्यो?
यही ठाउँ हो, यही ठाउँ हो।
अच्छा, यहाँ बिना रक्तपात तपाईँको पुर्खाले कोत पर्व खोँडा बोकेर गर्नुभयो, तपाईँले खोँडा खुकुरी नबोकिकन कोत पर्व मचाउनु हो भने घाइरो गहिरो सुनियो नि, यथार्थ बताइदिनु त।
हामीले चाहिँ हजुर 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 त्यो चाहिँ हो। म चाहिँ अब यहाँतिर यो लकडाउनदेखिबाट नै म सेवामा लाग्यो। सेवा त मेरो पुरानोदेखि नै थियो, तर पनि
बिना मेवाको आश सेवा फेरि।
बिना अनि त्यो बेलामा पनि हामी गोरखनाथबाट नै मैले पहिला त्योभन्दा दुई महिना लकडाउनकै सुरु, आज लकडाउन भयो भोलिदेखिबाट सेवामा सुरु भएको। पहिला हामी खाना खुवाउनलाई सुरु गऱ्यौँ, 2 महिनासम्म गोरखनाथबाट खाना खुवायौँ, आफ्नो सक्ने पैसाले गऱ्यौँ, नसक्नेलाई मागेर भए पनि ल्याएर खुवायौँ। त्यो दुई महिनापछि फेरि 1 महिनापछि फेरि हामी गोरखनाथमा आएर हवन सुरु गऱ्यौँ। हवन सुरु गरिसकेपछि 1 महिनापछि अब त्यहाँ पनि अनि मेरा मान्छेहरू चलपल गर्न आउनुभयो, यताउति आउँदा गोरखनाथलाई बस्ने साधुहरूलाई अब के टेन्सन भयो, उहाँहरूले पनि मलाई त्यही तँमा भयो यही उसमा हालिदिन्छौँ, हवनमा हालिदिन्छौँ, यहाँबाट भाग भन्ने कुरा भयो। म पनि एउटा नाथ भएको हिसाबले उहाँहरूलाई किन त्यसो
ए कान फट्टा नाथ त होइन नि, कान चिर्ने नाथ।
कान चिर्ने नाथहरूले नै र अरूहरूले त्यस्तो मलाई उयो गरिदिए होइन। त्यो गरिसकेपछि फेरि म विश्वरूपमा आएँ। विश्वरूपमा आएर ओहो के हाम्रो भगवान्लाई यो बेलामा जो अहिले विश्वलाई सङ्क्रमण परिराखेको बेला, विश्वले एउटा पीडा भोगिराखेको बेलामा भगवान्लाई मैले आफूले देखेको पनि पाठ पूजा हवन हो, नाचगान हो, हरिकीर्तन हो, ल यहाँ गएर यहाँ गरौँ भनेर हामी यता आयौँ। यता आइसके हामी एक महिना फेरि हामी लगातार गऱ्यौँ। पानी नपरेको बेला हामीले उ त्यो ठाउँमा गएर गऱ्यौँ, पानी पर्दाखेरि यहाँ आयौँ। तर हामीसँग त्यही थियो, तबला बाजा यस्ता उस्ती थिए, तर त्यो उहाँहरूलाई यहाँ
भनेपछि दिज्यूहरूले सङ्गीतमा झुम्ने मौका पाउनु भएन, राधे राधे भन्दै भजन कीर्तन गर्ने मौका पाउनु भएन।
हजुर
त्यो मौका दिनुपर्छ, खबरदार उहाँहरूलाई रोक्ने कसले?
कसले छेक्ने, हामी कहाँ जानुपर्छ, त्यसको लागि हामी जान तयार छौँ।
यहाँ रोकियो, यहाँ रोकिएपछि अनि यहाँ
म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तर धार्मिक आस्थामा चोट पुर्याउने काम नगरौँ। धर्म मान्नेले धर्म मान्न पाउनुपर्छ। यहाँ बिना रक्तपातको कोत पर्व भयो। आजकल तपाईँ युट्युबमा यसपालि त झ्याइँ पार्ने झ्याइँ पार्ने भन्ने गीत अलि बढी सुन्नुहुन्छ रे। पत्रकारहरूले खोरमा घोर्रे खसी पनि दिदीको लागि साँच्नुभयो रे। अनि यो दिदीको लगन गाँठो जोडिने कुरा कता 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 यो विभिन्न खालका नारद मुनिहरूले मलाई सुनाए।
हजुर।
कुरो के हो, तपाईँकै मुखारबिन्दबाट जाओस् न।
अब मेरो कुरो के हो भने मैले भन्दाखेरि अब मैले सत्ययुग आइसक्यो भन्छु। जब सत्ययुग आएको थियो कलि सिद्धियो, अनि सत्ययुग
ए कली सिद्धियो? अच्छा, भनेपछि आधुनिक वेदव्यासको नयाँ स्वरूप।
म चाहिँ त्यसरी भन्छु, जुन दिन मेरो सत्ययुग तेरो के अरे आयो भन्दाखेरि मलाई चाहिँ त्यो गहना प्राप्त भएको थियो पाथिभराबाट। एउटा खुट्टामा कल्ली, ठुलो सुनको कल्ली, एउटा हातमा बाला, अनि यहाँ झुम्के फुली, अनि रातो ड्रेस। अनि त्यसपछिबाट सत्ययुग आयो, अब तैँले नाटक त धेरै गरिस्, अब सत्यको लागि काम गर्नुपर्छ भनेर त्यो बाणी जब मलाई पाथिभराबाट आइसकेपछि म सत्यको खोजमा फेरि म इन्डियातिर लागेको थिएँ। त्यहाँ चाहिँ के को लागि आएको थिएँ भने यो के हो त सत्य, म को हो त भनेर
इन्डिया गुडेर जानु हो कि उडेर?
म गुडेर पनि होइन, उडेर पनि होइन, मलाई त हिँडेर पो जानु पर्यो।
अरे बाप, अरे वाह।
कसरी पर्यो त्यो पनि मैले अलिकति बताइदिन्छु। गुडेर म भैरवासम्म सुनौली तक गएँ आफ्नै गाडीमा गुडेर। त्यहाँबाट भयो कि अब गाडी त लानु पाइएन इन्डियामा।
हजुर
अनि पुलिस थानामा मैले थन्काइदिएँ, ल है म एक हप्तामा आउँछु भनेको एक वर्षसम्म हराएँ। घरमा खोजा खोज, अब पुलिसले खोजा खोज गएँ इन्डियामा गोरखपुर गएँ। गोरखपुरबाट अनि अब दिशा सिसा यताउति गरिसकेपछि त्यसपछि म के अरे हरिद्वार गएँ। हरिद्वार गइसकेपछि त्यतिखेर मैले 80,000 आइसी पैसा बोकेको थिएँ।
दिजु, यहाँ यस्तो पख्नु न, अलिकति कुरा के भने नि, सुर्ती बटारिए जस्तो नबटारियोस्, किनभने उहाँहरूको समय सीमित छ।
पुग्नु न।
मोबाइलका क्यामेरामा यो मेमोरी सिद्धिँदो रहेछ।
हजुर हजुर,
मैले पत्रकारहरूको अनुहारमा अहिले पूर्णिया देखाएको थिएँ, अहिले औँसी औँसी जस्तो देख्न थालिसकेँ, किनभने अब छिटो टुङ्ग्यौँ भन्ने आतुरी हुँदो रहेछ क्या।
होइन
सुन्नु न, त्यसकारण हजुरको टु the point के, हामीले अब एकदम छमछमी नाच्दै दिदीको बिहामा अब हामी जन्ती जान कहिले पाउने?
बोकाएर कहिले पठाउने हो नि त दिदीलाई बोकेर भिनाजुको लागि कसले?
हो, त्यसैको लागि म चाहिँ अब आफ्नो के हो त, म को हो त भन्ने खोजाइमा गएको थिएँ। खोजाइमा जाँदाखेरि मैले धेरै ठाउँमा प्रुफ पनि मैले पाएर आएको छु र अहिले मैले भन्न मिल्दैन। त्यही भएर मैले भन्छु राम सीता नेपालमा छन्।
ए
अनि रामका कुरा मैले यहाँ पनि कति पत्रकारज्यू हुनुहुन्छ, मैले एक वर्ष अगाडि आएँ, अब राम राज्य आउने, राम सीता नेपालमा छन्, अन्त कसैलाई राम राज्य आउने भन्दा कसैको बतास लागेको थिएन। अहिले स्वयं प्रधानमन्त्रीले पनि राम राज्य र राम राज्यका खोजीमा सबैजना हिँडेका छन् होइन, बतास आइरहेछन्।
कानमा सबैको बतास लाग्यो, हुन्डरी नै चल्यो अहिले त।
अनि मैले त त्योभन्दा अगाडिका कुरा पनि बताएको छु। अब आउने राजा भनेको स्वयं बुद्ध हुन्, पहिलाका राजाका छोरा, उनी मानवकोमा अहिले आएर राम बन्ने हुन्। सीता पनि नेपालमै छिन्, उनी पनि यहीँ छन्। र मान्छेले भन्छ यहाँ जन्मेको, त्यहाँ जन्मेको, त्यहाँ जन्मेको। पहिला सत्ययुगमा सीता चाहिँ सीतामढीमा जन्मेका थिइन्। हामी त्यहाँ पनि खोतलास गर्न गएको थियौँ। त्यो पनि राजा जनकले हलो जोत्न जाँदाखेरि त्यहाँ उत्पत्ति भएको त्यस्तो थियो।
कस्तो धारा प्रवाह प्रस्तुति।
त्यहाँदेखिबाट उहाँले जनकपुरमा ल्याउनु भयो र रामलाई यताबाट बिहा गराइदिए होइन। त्यो कुरा त्यतिखेरको सत्य हो।
भनेपछि दिज्यूको त्यो चाँजो पाँजो मिल्ने मिल्नेवाला छ, धेरै यहाँ रहस्यको पर्दा नउगारौँ भन्ने भयो। यो एकजना बडो चर्चित सामाजिक सञ्जालको चर्चित व्यक्तित्व हुनुहुन्छ मुकुन्द घिमिरेजी।
ठिक छ ठिक छ ठिक छ।
उहाँको पनि हामीले घाइरो गहिरो सुन्यौँ पोहोरदेखि नै, लौ न अब जन्ते बाख्रो खानुपर्छ दाइ, दाँत तिखार्नुहोस् भनेर भनिरहनु भएको थियो। उहाँलाई के शुभकामना दिन चाहनुहुन्छ?
मैले उहाँको को भेटिने उहाँलाई शुभकामना छ। मैले आफ्नो जोगी मैले आफ्नो जोगी चाहिँ भेटाइसकेको छु।
मोस्ट इलिजिबल ब्याचलर उहाँ।
मैले अहिले अगाडि लिन्न समय आएपछि तपाईँहरूले सँगै बसेर इन्टरभ्यू र हामी सँगै बसेर दिनेछौँ होइन। तर उहाँले कसलाई खोज्नु भएको, उहाँको किन आउँदैन?
बिहामा निम्तो आउँछ कि आउँदैन भाइलाई?
उहाँलाई त पहिले अनि जब अनि कसले त अन्माएर लैजान पर्दाखेरि त दाजुभाइ नै चाहिन्छन् होला नि होइन।
ए सुपारी मजाले आउँछ, तपाईँलाई पनि आउँछ,
अनि त्यसले गर्दाखेरि
चाहिन्छ चाहिन्छ। भात खुवाउरे हुन नि तयार छु म। अनि अर्को कुरो हो, मैले यसो दिदीलाई मार्मिक कुरा हो, दिदीमाथि अब यो पावन पवित्र वर्ल्ड हेरिटेज साइटमा समेटिएको यो संसारकै आस्थाको केन्द्र पशुपतिनाथ, म यद्यपि डायलेक्टिक मेटेरियलिजममा विश्वास राख्ने भौतिकवादी हुँ, तैपनि यति पावन पवित्र संसारले चिने मानेको यो क्षेत्रमा पनि बेला बेलामा नन्दी भृङ्गीहरू सिमे भूमेहरू उफ्रिताफ्री गरेको सुनेको छु। अब यहाँ उठ्छो कि फड्काव छाला, जता जाला उतै खाला, भोग नभकारी पिर्न सुर्ता, काम क्रोध लोभ मोह मद माश्चर्यबाट मुक्त भएका वास्तविक सन्त योगी ध्यानी ज्ञानी आदि इत्यादि कति हुनुहुन्छ। हजुरमाथि पनि शारीरिक दुर्व्यवहार हुन खोज्यो रे भन्ने कुरो हजुरकै मुखारबिन्दबाट सुनियो। एकचोटि यहाँकै मुखबाट यसको जवाफ जाओस् न।
यो कुरा गर्दाखेरि अब मैले नेपालदेखि भारतसम्म वर्ल्डमा मैले हेरेर आएको छु कति सन्त रहेछन्, कति के, मैले सत्य साधु त्यति भेटेको छैन, दुई तिनवटा भेटेको छु होइन। उहाँहरू जो सत्य साधु हुनुहुन्छ उहाँहरूलाई केही चाहिएको छैन। जो असत्यले अहिले धेरै कब्जा गरेर राख्नु भएको छ, आफ्नो एउटा अखडा बनाएर राख्नु भएको छ।
भनेपछि असत्यको थुतुनो बढी खुल्यो, सत्यको मुख बन्द भयो।
सत्यको अहिले हरेक ठाउँमा यही भइरहेको छ। यो खोज तलास कसले गर्ने हो? राज्यले गर्ने हो कि विकास कोषले गर्ने हो कि अरू पुनरावेदनले गर्ने हो कि सुरक्षाकर्मीले खोज्ने हो कि पुण्यले खोज्ने हो कि मैले खोज्ने हो?
ठिक छ, अहिले यो विश्वरूपाबाट तपाईँ दुवैजना बोल्दै हुनुहुन्छ र तपाईँको अभियान पनि चलिरहेको छ कि यो विश्वरूपा छिटो जीर्णोद्धार हुनुपर्यो, छिटो यसको निर्माण हुनुपर्यो भनिराख्नु भएको छ होइन।
अलिकति उहाँमाथिको दुर्व्यवहारको पनि कुरा गरौँ।
अनि त्यसले गर्दाखेरि अब तपाईँलाई के लाग्छ, पुण्यजीले तपाईँलाई साथ दिनुहुन्छ?
किन लाग्दैन? कसैले कसैको त सपोर्ट नगरिकन त कहाँबाट हुन्छ त? उहाँले मात्रै होइन, उहाँ जस्तै अरू पनि दाजुभाइ आउनुभयो।
भाइले दिदीलाई साथ नदिए कसले दिन्छ त?
भाइले
होइन त पुण्यजी त 2-3 दिन मात्रै आउनु होला, 2-4 दिनपछि फेरि हराउनु होला जस्तो लाग्छ कि लाग्दैन?
सुर्ती बटारिएको। ए बाबा, म बिहान झुल्किएर बेलुका अस्ताउने घाम हो।
हराएसँग मतलब होइन, भाव हुनु पर्यो क्या, उहाँको भाव आशीर्वाद पुग्यो।
क्या कुरा गर्नुहुन्छ यार? फोन गर्नुहोस् न, जतिखेर गरे पनि मेरो मोबाइल चार्जमा हालिरहेको हुन्छ, अफ हुन थाल्यो भने जहिले पनि खुल्ला, welcome.
र एउटा कुरा
पुण्य भाइ जहिले पनि तयार।
उहाँले एउटा अभियान चाल्नुभयो।
कुनै दिन सँगै भइएन अरे, तर त्यसमा त जेनी भएन पुण्य भएन भन्ने कुरा त्यो कुरा होइन नि त।
हुन्छ।
हाम्रो त सहकार्य भएर, किनभने यत्रो युद्ध त हामी एक्लै एक्लै लड्दै आयौँ भने कुनै दिन नहोला त के भयो, तर साथ त हामीसँग छ नि।
पहिला रुस एक्लै थियो, अब चीन पनि आयो भने जस्तो हो।
अन्तमा पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवलाई यो विश्वरूपाको बारेमा के भन्न चाहनुहुन्छ?
अब के भन्नु, भन्दा भन्दा थाकेर नभएपछि यहाँ चिम्टा र चिम्टा बज्न थालेका हुन्। यदि अब पनि सुनिएन गरिएन भने चिम्टा मात्रै होइन, मेरो 18वटा शस्त्र ल्याएर प्रहार गर्छु। र त्यतिखेर कहाँ के हुँदो रहेछ, म आउँछन् नेपाली सबैले त्यो आउँछ, किन छैन?
बाप रे बाप, ए 18वटै छ, 18वटै छ।
एक दिन मैले एउटा एउटा शस्त्र लिएर हिँड्ने गरेको छु।
बाप, अलिकति बताइदिनु मिल्छ भने अग्न्यास्त्र, क्षेप्यास्त्र, ब्रह्मास्त्र के के होला हजुरसँग?
आफैले फेरि सबै भन्नुपर्ने र मैले देखाइरहेको छु, कहिले त्रिशुल देखाएको छु, कहिले डमरू देखाएको छु, कहिले हँसिया देखाएको छु, कहिले खुकुरी देखाएको छु, कहिले बन्चरो देखाइरहेको छु। हरेक कुरा त मैले दिनका दिन देखाएको छु। आज मैले मुन्डमाला पनि देखाएको छु।
अरे बाप रे,
पुण्यजी के भन्न चाहनुहुन्छ?
होइन, यो पशुपतिनाथ भनेको हामी सबैको गौरवको विषय हो। यसलाई सभ्य बनाऊ, भव्य बनाऊ र यहाँ अनेक खालका संसारभरिका असल असल मानिसहरूको यहाँ क्रीडा स्थल हो, यो तपोस्थल हो, तपोभूमि हो। यो पावन पवित्र भूमिमा विभिन्न बाँदरहरूको क्रीडा मात्रै नदेखियोस्, असल असल मानिसहरू, उहाँहरू जस्तो नायिकाहरू, ठुला ठुला गायकहरू, असल असल नेताहरू र यो समाजमा राष्ट्रलाई कन्ट्रिब्युसन चाहने, देश र समाजको प्रगति चाहने हर व्यक्तिले यहाँ आएर एकदम यहाँ आउँदा त अलौकिक शान्ति पनि प्राप्त हुँदो रहेछ क्या। म फेरि पनि भन्छु, म एउटा भौतिकवादी मान्छे, तर नजाने किन हो यहाँ आइसकेपछि मलाई दिव्य खालको शान्ति प्राप्त हो। उहाँसँग बातचित गर्दा त यस्तो लाग्यो कि मोबाइल जसरी रिचार्ज हुन्छ नि, म आफैभित्र रिचार्ज भएँ। लौ धन्यवाद। अनि यो युगमा जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीलाई छल गरे जस्तो छल गर्न सजिलो छैन। कसैलाई पनि थाङ्नामा सुताउन सकिँदैन, सबले बुझिसकेका छन्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। दिजु, तपाईँको मुखारवृन्दबाट पनि केही जाओस्।
अब मैले पनि त्यही भन्नु पऱ्यो, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा सबैले सुनिदिनु होला, सत्यलाई अँगाल्नु होला होइन, असत्यलाई फ्याँक्नु होला।
वाह, क्या बात,
सबैलाई मेरो आदेश छ।
आउटस्ट्यान्डिङ, माइन्ड ब्लोइङ, धन्यवाद।
धेरै धेरै।
हस्।